अमेरिकामा भीषण डढेलो नियन्त्रण गर्न विमानबाट गुलाबी रङको तरल पदार्थ छर्न थालिएको छ। संयुक्त राज्य अमेरिकाको लस एन्जलमा डढेलो नियन्त्रण गर्न अग्नि नियन्त्रकहरू विमानबाट गुलाबी रङको तरल पदार्थ छर्न थालेका हुन्। भीषण डढेलोको सामना गर्न गरिएको यो प्रयासले सडक, घर, सवारी साधन तथा बोट बिरुवालाई गुलाबीको रङले ढाकिएको छ। तर यो गुलाबी पदार्थ के हो र यसले कसरी डढेलो नियन्त्रणमा सहयोग पुर्याउँछ? डढेलो नियन्त्रणका लागि विमानबाट छरिने यो पदार्थलाई फायर रिटार्डेन्ट भनिन्छ। यसमा मुख्यतः एमोनियम फस्फेट, पानी, थिकेनरहरू र गुलाबी डाई समावेश हुन्छ। एमोनियम फस्फेटले दहन प्रक्रियालाई रोक्छ, पानीले तापक्रम घटाउँछ र थिकेनरहरूले पदार्थलाई सतहमा टाँसिन सहयोग पुर्याउँछ। विशेष गरी गुलाबी रङ थपिनुको कारण भने अग्नि नियन्त्रक र पाइलटलाई छरिएको क्षेत्र सजिलै पहिचान गर्न सहयोग गर्नु हो। यसले दोहोर्याएर छर्ने वा खाली क्षेत्र छोड्ने जोखिमलाई न्यून गर्छ। फायर रिटार्डेन्टले जमिनका ज्वलनशील पदार्थलाई कोट गरेर आगो फैलनबाट रोक्छ। यसले अक्सिजन र इन्धन बीचको दहन प्रक्रिया सुस्त बनाउँदै आगो नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्छ। लस एन्जलमा अहिले पनि डढेलो नियन्त्रणका लागि व्यापक प्रयास जारी छ। फायर रिटार्डेन्टको प्रयोगले धेरै क्षेत्रको आगोको फैलावट रोक्न सफल भएको छ, तर अग्नि नियन्त्रकहरूले अझै चुनौतीको सामना गरिरहेका छन्। डढेलो नियन्त्रणका लागि प्रयोग हुने फायर रिटार्डेन्ट प्रभावकारी भए पनि यसले पर्यावरणीय क्षतिमा असर गर्न सक्छ।